सहभागी भएका छौँ। 22औं रक्तदाता दिवसको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म यस नेपाल स्वयंसेवी रक्तदाता समाजका अध्यक्ष अशोक कुमार सिंहलाई चाहिँ मैले अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमको प्रमुख अतिथिता गरिदिनु हुन कर्णाली प्रदेशका सर्वाधिक रक्तदाता प्रभास कुमार शाक्यजीलाई, सम्पूर्ण कार्य समितिहरूलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका प्रमुख अतिथि प्रभास कुमार शाक्यजीलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभापतिज्यू, त्यसै गरी कार्यक्रमका अतिथिज्यू, सल्लाहकारज्यू र स्वयंसेवी रक्तदाताज्यूहरूलाई मेरो हार्दिक नमस्कार। हामी 22औं विश्व रक्तदाता दिवसको यो अवसरमा छौँ। आज यसपटकको हाम्रो नारा रगत दिउँ आशा जगाउँ सबै मिलेर जीवन जोगाउँ भनेर जुन छ, यो हामी कार्यक्रममा छौँ। रगत नै एउटा यस्तो चिज हो जुन निकै नै महत्त्वपूर्ण छ। मानवीय जीवनको सर्वोत्तम कार्य भनेर भन्छौँ हामी। रगत न पसलमा किन्न पाइन्छ न कतै पाइन्छ। यो रगत भन्ने चिज यस्तो हो कि एउटा मानवबाट अर्को मानवमा दिनुपर्ने भएको हुनाले यो रक्तदान निकै नै महत्त्वपूर्ण छ। रक्तदान चाहिँ 18 वर्ष उमेर लागेसँगै हामी चाहिँ यो रक्तदानको कार्यमा युवाहरूलाई सरिक गराउन लागेका छौँ र आज हामी वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 मा यो कार्यक्रम गरेका छौँ। कार्यक्रमका हाम्रा संयोजक प्रवेश शर्माजी हुनुहुन्छ र तपाईँ सम्पूर्ण मिलेर मानव जीवन बचाउनलाई हामी लागौँ भनेर म अनुरोध गर्न चाहन्छु। हामी यो कार्यक्रममा भाषणभन्दा पनि रक्तदाताहरूलाई रगत दिन लान्छ र कर्णाली प्रदेशमा मैले रक्तदान गर्दाखेरिको अवस्था र अहिलेको अवस्था निकै नै परिवर्तन भइसकेको छ। 52-53 सालबाट मैले रक्तदान गर्न सुरु गरेको र हालसम्म मैले 87 पटक रक्तदान गरिसकेको छु। अझै पनि म रक्तदान गर्दै जानेछु। तपाईँ सम्पूर्णले पनि मानव जीवन बचाउनको लागि रक्तदान गर्नलाई म हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार।
सबैलाई नमस्कार। म अशोक कुमार सिंह, नेपाल स्वयंसेवी रक्तदाता समाज सुर्खेतको अध्यक्ष। यो जेठ 31 गते विश्व रक्तदाता दिवसको अवसरमा यो सप्ताहव्यापी कार्यक्रम चलिरहेको छ। यसै क्रममा आज सुर्खेत वीरेन्द्रनगरको वार्ड नम्बर 1 ढोडेखालीमा रक्तदान कार्यक्रम भइरहेको छ। रक्तदान कार्यक्रम का लागि हामीले यहाँका स्थानीय युवाहरू जागरुक भएर स्वयं आफ्नो मनले रक्तदान गर्नुपर्छ भनेर जुन उत्साहजनक तरिकाले यहाँ जुन कार्यक्रम आयोजना गर्नुभएको छ, यो कार्यक्रम समायोजन गर्ने प्रवेश शर्मा हुनुहुन्छ र यो उहाँहरूको टिमलाई कस्तो लाग्यो भन्दा सुर्खेतमा यहाँ नजिकै प्रदेश हस्पिटल पनि छ अनि अरू दुई चारवटा प्राइभेट हस्पिटलहरू पनि भएको कारणले त्यहाँ अपरेसन दिनानुदिन भइरहेको हुन्छ र रगतको एकदम आवश्यकता परिरहने भएका हुनाले रगतको आवश्यकता परिपूर्ति गर्नका लागि एउटा मात्रै माध्यम रक्तदान भएका कारणले गर्दाखेरि रक्तदानबाट मात्रै रगत आउने भएका हुनाले यो रक्तदान स्वयं गर्नुपर्छ। अरूले कर गरेर जबरजस्ती गरेर दिनुभन्दा पनि आफै भित्र मनबाट आएर रक्तदान दियो भने बढी पुण्य पनि कमाइने, बिरामीहरूको सेवा पनि हुने र सबै डाक्टरहरू सबै चिकित्सकज्यूहरूलाई पनि सहयोग पुग्ने भएका कारणले गर्दाखेरि टोल टोलमा रक्तदान गरौँ भन्ने नाराका साथ हामीले यो अभियान जुन चलाइरहेका छौँ, यसैको निरन्तरता स्वरूप आज ढोडेखालीमा छ अनि भोलि पर्सि एउटा सहकारीमा छ, आजै हस्पिटलमा पनि भइरहेको छ, धेरै ठाउँहरूमा भइरहेको छ। त्यसै कारणले गर्दा हामी यो हेरिरहनुहुने सम्पूर्ण युवाहरू जो 18 वर्ष पुग्नु भएको छ, 18 वर्ष पुगिसकेपछि रक्तदान गर्न योग्य हुनुहुन्छ र तपाईँले आफ्नो त्यसै पनि खेर गइरहने रगतलाई रक्तदान गरेर अरूको बिरामीको सेवामा लगाउनुहोस्, अरूको जीवन बचाउनमा मद्दत गर्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
अनुसार करिब चाहिँ 3 महिना होइन, 3 महिनाको एकपटक रक्तदान गर्दा शरीरलाई फाइदा नै हुन्छ र त्यो रक्तदान रगतले अरूको चाहिँ ठुलो कल्याण र जीवनको चाहिँ एउटा सुरक्षा गरिराखेको हुन्छ। त्यसैले हामी सबैले नियमित रूपमा रक्तदान चाहिँ गरौँ। रक्तदानले आफ्नो शरीरलाई स्वस्थ पनि राख्छ र भित्र रगत चाहिँ प्रोडक्सन गर्ने चाहिँ युनिटलाई चाहिँ तपाईँको तगडा बनाउँछ। जति रक्तदान गर्न सक्यो त्यति नै चाहिँ तपाईँको हाम्रो शरीरमा रगतको उत्पादन हुन्छ। रगत चाहिँ हामीले दान नगरे पनि हाम्रो रगत त्यतिकै समय अवधि पुरा भइसकेपछि खर्च भएर जान्छ। त्यसैले रक्तदान गर्नु चाहिँ एउटा ठुलो धर्म पनि हो, एउटा ठुलो पुण्यको काम पनि हो र शरीरको लागि आफ्नो लागि फाइदा पनि हो। धन्यवाद।
रगत दिउँ आशा जगाउँ, सबै मिलेर जीवन जगाउँ। 2082 जेठ 31 गते 22औं विश्व रक्तदाता दिवसको अवसरमा तपाईँ श्री शेरबहादुर गुरुङले मानवीय जीवनको सर्वोत्तम कार्य रक्तदान गरी मानव जीवन बचाउने कार्यमा सरिक हुनुभएकोमा तपाईँको कार्यको उच्च मूल्याङ्कन गर्दै धन्यवादसहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। अब यो प्रशंसा पत्रमा हामीले अलिकति फरक तरिकाको बनाएका छौँ। यहाँ नेपालका सर्वाधिक रक्तदाता आदरणीय प्रेम सागर कर्माचार्य, जसले 182 पटक रक्तदान गरिसक्नु भएको छ, उहाँको फोटो र त्यसै गरी कर्णालीका सर्वाधिक रक्तदाता म स्वयंको, जसले चाहिँ 87 पटक मैले गरेको छु, हामी दुईटाको फोटो राखेर यो रक्तदान गर्ने स्वयंसेवी रक्तदाताहरूलाई प्रेरणा मिलोस् भनेर हामीले यसरी यो फोटो राखेर प्रमाणपत्रको व्यवस्था गरेका छौँ र यो प्रमाणपत्रलाई म शेरबहादुरज्यूलाई हार्दिक अनुरोध गर्दछु है त।
उठाइदिनु न, यहाँनिर हो भनेर लोकेसन भनिदिनु त। उहाँ नेपाली हो, उठाइदिनु, यहाँनिर हो भनिदिनु। आज 22औं विश्व रक्तदाता दिवसको अवसरमा यस महान कार्यमा जाजरकोटबाट सरस्वती गिरीले चाहिँ रक्तदान गर्नुभएको छ। उहाँ पेसाले पत्रकार पनि हुनुहुन्छ। यस मानव बचाउ अभियानमा उहाँले गर्नुभएको रगतले चाहिँ धेरै मान्छेहरूको जीवन बच्न सक्छ र तपाईँहरूले पनि यहाँनिर आएर यस रक्तदान कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। नभए हामी नजिकैको हस्पिटलमा पनि गएर मानव बचाउ अभियानमा सहभागी हुन सबैले सबैतिरबाट हातेमालो गरेर यो मानव बचाउ अभियानलाई चाहिँ सफल पारौँ भन्न चाहन्छु। र यसै गरी सरस्वती गिरीजीलाई मैले यो प्रशंसा पत्र पनि ग्रहण गरिदिनु अनुरोध गर्छु।